शुक्रबारको साँझ आम नेपाली पत्रकारका लागि सुखद रहेन। औँसीको चोक झैँ अँध्यारो विपद महसुस गर्नुपर्ने गरी अराजकहरूको जत्थाले नराम्रो खबरको सामना गर्न विवश बनाए। सबैको समाचार बनाउँदै हिँड्ने सञ्चारकर्मी अर्थात् पत्रकार आफै समाचार बनेर आए, त्यो पनि दुःखद र दर्दले भरिएको पीडासहितको। सुरेश रजक कुशल छायाङ्कार अर्थात् आफ्नो क्षेत्रमा स्थापित एवं चिनिएका टिभी जर्नलिस्ट। उनले परिवारलाई मात्र रुवाएनन्, आम नेपाली संचार जगतलाई निराशामा डुबाएर बिदा भए। सुरेश, भगवानले तिमीलाई जहाँ लान्छन् त्यहाँ तिम्रो बास सुखपूर्वक रहोस्। तिमीलाई हामी कहिल्यै बिर्सने छैनौँ। अर्थपूर्ण श्रद्धाञ्जली प्यारो सहकर्मी। हामी अहिले उनलाई यति मात्र भन्न सक्छौँ र यति मात्र लेख्न सक्छौँ, तर लेख्नुपर्ने अब पत्रकारले आफ्नै विषयमा पनि धेरै बनेका छन्। आफूलाई परेको समस्या समाचार बनाउनु हुँदैन भनेर कहिलेसम्म सहेर बस्ने? आगोले पोलिरहँदा सुरेशलाई बचाउन न सरकार पुग्यो न त सुरक्षाकर्मी। अराजक मण्डलीहरूको कोभाजन बनेका सुरेशले सबै नेपाली पत्रकारका लागि उदाहरण पेश गरेर गएका छन्। अब भिडमा जाँदा पत्रकारले आफ्नो सुरक्षा प्रबन्ध आफै गर्नुपर्ने भयो। पत्रकारको जीवन रक्षाका लागि को अघि सर्दा रहेछन् र यो प्रश्न बनेका छन् सुरेश।
भिडले भने अनुसारको पत्रकारिता गरिदिनु पर्ने भयो। अब नेपालमा सरकार र विरोधी दुवैको कलम बनिदिनु पर्ने भयो पत्रकारले। अब पत्रकारले पत्रकार भएर समाचार लेख्दा र सामग्री प्रसारण गर्दा सञ्चारकर्मी मात्र नभई सञ्चार गृह पनि निशानामा पर्न थाले। हुन त यो नौलो घटना नहोला, तर इतिहास पल्टाएर हेर्दा नेपालको प्रेसमाथिको दमनको अभ्यास बाक्लो भेटिन्छ। राज्यले र संविधानले चौथो अङ्ग भनेर गरेको व्यवस्था कागजमा सुरक्षित होला, तर व्यवहारमा जहिले पनि नेपाली पत्रकारको कलमलाई बदनाम बनाइयो, दबावमा राखियो र सकेसम्म आफ्नो भाषा लेखिदिने मसी बनाइयो। यथार्थपरक समाचार लेखे र प्रसारण गरे अहिले समाजमा सामाजिक सञ्जालमा देखा पर्ने अराजक जत्थाले सहजै दिने उपमा हो पत्रकार झोले र दलहरूको दलाल। जो कोहीलाई मनपर्ने सामग्री मात्र बनिदिनु पर्ने भयो पत्रकारले। अब भिडले भनेको नमाने मारिनु पर्ने भयो, भिडको कुरा नसुने सञ्चार गृहहरू जल्ने भए, तोडफोडको शिकार बन्नुपर्ने भयो। न संस्था सुरक्षित न त सञ्चारकर्मी नै। कहिले पञ्चायतको निशानामा परे र मारिए, कहिले सशस्त्र द्वन्द्वको शिकार बने। हरेक सरकारहरूले कुनै न कुनै रूपमा पत्रकारको कलमलाई कज्याउन खोजिरह्यो। आम नेपालीलाई सही र यथार्थ सूचना प्रवाहित गर्न भोक भोकै मैदानमा खटिरहेका श्रमजीवी पत्रकारको पेट नभरिदिए पनि सुरक्षा त देऊ सरकार।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आन्दोलनका नाममा पत्रकार र सञ्चार गृहमाथिको आक्रमण रोकिएन। धाक धम्की, कुटपिट र हत्यासम्मका घटना भयावह। पूर्ण प्रेस स्वतन्त्रता संविधानमै सीमित।
राजावादीको अराजकता विरुद्ध ठूला दलहरू एकजुट, खुट्टा नकमाई दोषीलाई कारबाही गर्न चौतर्फी दबाव, आगजनी, तोडफोड र लुटपाट नियोजित भएको सरकारको ठहर।
तीनकुनेमा प्रदर्शन गर्दा भएको तोडफोड र लुटपाट पूर्व राजा ज्ञानेन्द्र शाहका कारण भएको काठमाडौँ महानगरको ठहर। करिब 8 लाख क्षतिपूर्ति भराउन पत्राचार।
म्यानमार भूकम्पमा ज्यान गुमाउनेको संख्या 1000 नाग्यो। थाइल्यान्डमा पनि मानवीय क्षति, मृतकको संख्या 10,000 पुग्ने संयुक्त राज्य भूगर्भ सर्वेक्षणको आशंका।
र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबको पोल्टामा। फाइनलमा त्रिभुवन आर्मी क्लब 6 विकेटले पराजित।
प्राइम समाचार अब विस्तारमा। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको परिकल्पना गरेको भए पनि प्रेस स्वतन्त्रतामाथि निरन्तर आक्रमण हुँदै आएको छ। समाचार लेखेकै भरमा संचार गृहदेखि पत्रकारसम्म बारम्बार निशानामा पर्दै आइरहेका छन्। पत्रकार र संचार गृहलाई सरकारले सुरक्षाको प्रत्याभूत दिलाउन नसक्दा नेपाली संचार क्षेत्रमा जोखिम बढ्दै गएको छ।
राजावादीहरूको शुक्रबारको हिंसात्मक प्रदर्शनका क्रममा तीनकुने स्थित भवनमा आगजनी हुँदा एभन्युज टेलिभिजनका भिडियो पत्रकार सुरेश रजकको मृत्यु भयो। जीवनको अन्तिम समयसम्म पनि उनले पत्रकारिताको धर्म निभाउँदै आम नागरिकलाई सुसूचित गरिरहेका थिए। ज्यानै जोखिममा राखेर आफ्नो कर्तव्य पूरा गरेका रजकको चित्कार कसैले सुनेन। अन्तत नेपाली पत्रकारिता जगतले एक कुशल भिडियो पत्रकार गुमाउन पर्यो। सरकारले पत्रकार र सञ्चार गृहलाई सुरक्षाको प्रत्याभूत दिलाउन नसक्दा अहिले पनि रजक जस्तै हजारौं पत्रकार दिनौं भगवान भरोसाका भरमा पत्रकारिता गर्न बाध्य बनिरहेका छन्।
हिजो लोकतन्त्र प्राप्तिको निम्ति आन्दोलन भइरहँदा दलहरू रत्नपार्कबाट भागेर धुलीखेल बनेपातिर जान्थे, तर पत्रकारहरूले अग्र भागमै उभिएर लोकतन्त्रको निम्ति लडाइँ लडे, सङ्घर्ष गरे, अग्र मोर्चामै अग्रणी भूमिका खेले। तर अहिले त्यही लोकतन्त्रमा पत्रकारहरू सुरक्षित छैनन्, निर्वाध तरिकाले समाचार बनाउने वातावरण छैन, भौतिक सुरक्षाको कुरा मात्र होइन, पेसागत सुरक्षा पनि छैन, सामाजिक सुरक्षा पनि छैन, समग्र सुरक्षाका निम्ति राज्यले अभिभावकत्व ग्रहण गर्नुपर्थ्यो, त्यो गर्न सकेको छैन। यो किन भन्दा लोकतन्त्रको दुहाई दिएर सिंहदरबारभित्र छिर्ने शासकहरू त्यहाँभित्र पुगेपछि मिडियाप्रति अनुदार हुन्छन्।
संविधानमै प्रेस स्वतन्त्रताका पदावलीहरू लिपिबद्ध भए पनि पत्रकारहरूले त्यसको पूर्ण अनुभूति गर्न अझै सकेका छैनन्। समाचार लेखेकै कारण पत्रकारहरूलाई धाक धम्की, आक्रमण, अपहरण तथा हत्यासम्मका घटनाहरूको शिकार हुनुपर्ने अवस्था अहिले पनि कायमै छ। अझ नेपालमा मुख्य गरी भ्रष्टाचार तथा सुशासन, सामाजिक न्याय जस्ता विषयमा कलम चलाउने पत्रकारका लागि पत्रकारिता व्यवसाय चुनौतीपूर्ण बन्ने गरेको पत्रकारहरूको बुझाइ छ।
आन्दोलनबाट स्थापित अहिलेको जुन सङ्घीय शासन व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ, त्यो व्यवस्थालाई उल्ट्याउने र प्रतिगमनतिर लाने जुन शक्तिहरूको सल्वआलावट हिजो भयो र तिनीहरूले एकाएक जसरी सत्तामा आउँदा माघ 19 2061मा जस्तो खालको हरकतहरू सत्ता प्रयोग गरेर गरेका थिए, हिजो त्यही हिसाबले अराजक ढङ्गले र मिडियामाथि नै आक्रमण गरेर आफ्नो अभिष्ट पुरा गर्न सकिन्छ भनेर हिजोबाट त्यो आन्दोलनकारीहरूलाई चाहिँ अराजक बनाउने, हिंसक बनाउने कामहरू भयो। त्यसप्रति हामी खेद व्यक्त गर्ने र विरोध गर्नलाई हामी यहाँ आएका छौँ।
प्रजातन्त्र, राजतन्त्र, जनयुद्ध समाप्त हुँदै लोकतन्त्रको अभ्यास गरिरहेको मुलुकमा सञ्चारकर्मीमाथि हुने दुर्व्यवहार र आक्रमणका घटना नरोकिनु राज्यको गैर जिम्मेवारी भएको पत्रकारहरू बताउँछन्। सञ्चार गृहमाथि नै आक्रमण र क्षति पुर्याउँदा पनि दोषीमाथि कारबाही नभएका घटना प्रशस्तै छन्। समाचार सङ्कलन गरेकै आधारमा धम्की खेपेको घटना त पत्रकारसँग असङ्ख्य नै छन्। नेपाल पत्रकार महासङ्घको तथ्याङ्क अनुसार वर्षेनी पत्रकार र सञ्चार गृहमाथि भएका आक्रमणका घटना बढ्दो ग्राफमा रहेको छ। 2080मा मात्रै प्रेस स्वतन्त्रता हननका 60वटा घटना बाहिर आएका छन्, जसमा 34 जना पत्रकार महिला र 113 जना पुरुष पत्रकार पीडित भएका छन् भने 13वटा सञ्चार संस्था प्रभावित भएका छन्। यस्तै एक पत्रकारको हत्या, 11 पत्रकारमाथि आक्रमण, 25 पत्रकारमाथि धम्की र दुर्व्यवहार, 3 पत्रकारको गिरफ्तार, 4 पत्रकारमाथि अवरोध र कब्जा, 16 पत्रकारमाथि पेसागत असुरक्षाका घटना सार्वजनिक भएका छन्। यो हेर्नुहोस्। सरकारले पत्रकारितालाई चौथो अङ्ग अनि समाजको ऐनाको नाम दिए पनि पत्रकार र सञ्चार गृहलाई सुरक्षाको प्रत्याभूत दिन नसक्दा नेपाली पत्रकारिताको अबको बाटो थप जोखिम बन्दै जाने निश्चित छ। अझ पत्रकारहरूको हकहितका लागि स्थापित संस्था नेपाल पत्रकार महासङ्घ केवल विज्ञप्तिमै मात्रै रमाउने हो वा सरकारसँग वारपारको संवाद गर्दै पत्रकार र सञ्चार गृहको हकहितका लागि लड्ने हो, त्यो भने पर्खर हेरेको अवस्थामा छ।
सञ्चारकर्मी र संस्था पटक पटक निशानामा पर्ने गरेका छन्। समाचार सङ्कलनमा खटिएका पत्रकारलाई जलाएर हत्या गरिएपछि यो क्षेत्र त्रासमा छ। आन्दोलनका क्रममा पत्रकारमाथि किन आक्रमण हुन्छ? हामीले लिएको प्रतिक्रिया आजको आम आवाजमा।
जे चिज लुकाइएका चिजहरू छन् ती चिज जनता समक्ष ल्याइदिने हो। त्यस कारणले जो मान्छेले जे चिज लुकाउन चाहन्छ त्यो बाहिर आउँदाखेरि पक्कै उसलाई असर पुग्छ। त्यसले गर्दाखेरि हरेक आन्दोलनमा पत्रकारहरू निशानामा पर्छन्। जस्तो यहाँले हिजोकै घटना पनि हेर्नुभयो भने त्यहाँ तोडफोड भएको छ, लुटपाट भएको छ, ती चिज चाहिँ मिडिया मार्फत पब्लिकमा गयो। यदि मिडिया हुन्थेन भने त कसैले पनि थाहा पाउँथेन। त्यसले गर्दाखेरि त्यो पब्लिकमा जाने भएकोले उनीहरूले त्यो लुकाउनको लागि चाहिँ पत्रकारलाई निशानामा पार्ने गरेका छन्।
जसरी यो व्यवस्थालाई चाहिँ उल्ट्याउनको निम्ति हिंसात्मक आन्दोलनहरू गरिरहेका छन्, तिनीहरूले पत्रकारहरूलाई निशाना बनाउने, मिडिया हाउसहरूलाई निशाना बनाउने, त्यसै गरी विभिन्न राजनीतिक दलका कार्यालयहरूलाई निशाना बनाएर उनीहरूले चाहिँ आक्रमणहरू गरिराखेका छन्। त्यो उदण्डता त्यो हिंसात्मक आन्दोलन किमार्थ स्वीकार्य हुँदैन। यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी हरकत हो। यसको चाहिँ हामी जतिसुकै निन्दा र भर्सना गरे पनि कम नै हुन्छ।
हरेक आस्था परिवर्तनका हरेक आन्दोलनमा, सामाजिक परिवर्तनका, राजनीतिक परिवर्तनका हरेक आन्दोलनहरूमा चाहिँ पत्रकारहरू एउटा निशाना बन्ने, पत्रकारहरूमाथि आक्रमण हुने, भौतिक आक्रमण हुने, मानवीय आक्रमण हुने तपाईँ हामीले देखिरहेका छौँ। हरेक आन्दोलनमा यो खालको चाहिँ हामी पीडित हुनुपर्ने अवस्था छ। यसमा चाहिँ अब हामीले विशेष गरी राज्यले नेपाली पत्रकारितालाई हेर्ने दृष्टिकोण अनि एउटा नीति सँगै हामी हाम्रो छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले पनि अलिकति दरिलो ढङ्गले उपस्थिति जनाउन नसकेको हो कि भन्ने लाग्छ।
पत्रकार सञ्चार माध्यममाथि निरन्तर तपाईँ हेर्दै आउनुभयो भने जहिले पनि राज्य सत्ता र आन्दोलनकारी दुवै पक्षबाट निशाना बनाइँदै आएको हामीले भोग्दै आएका हौँ। हिजो जनयुद्धको क्रममा, हिजो लोकतान्त्रिक आन्दोलनको क्रममा र विभिन्न खाले आन्दोलनमा जहिले पनि पत्रकारलाई निशाना बनाउने र केही कुत्सित मनासाय पुरा गर्नको लागि गरिएको पाइन्छ।
विरोधका नाममा अराजक बनेपछि पूर्व राजावादीहरूको चौतर्फी विरोध भइरहेको छ। आन्दोलनको नेतृत्व गरेका नेताहरूलाई पक्राउ गरी कानुनी कारवाही अघि बढाइएको छ। दलका नेताहरूले पनि एक स्वर गरी शुक्रबार भएको आगजनी र तोडफोडको विरोध गरेका छन्। कतिपय राजावादी नेताहरू समेत तीनकुने प्रकरणको विपक्षमा उभिएका छन्। जनप्रदर्शनकै आडमा दरबार यात्रा गर्ने ज्ञानेन्द्र शाहको सपनामा एकाएक तुषारापात भएको छ।
शुक्रबार तीनकुने क्षेत्रमा वितण्डा मचाएपछि राजावादीहरू रक्षात्मक बन्न पुगेका छन्। उद्दण्डता प्रस्तुत गर्ने नेता कार्यकर्तालाई प्रहरीले धमाधम पक्राउ गरेर कानुनी प्रक्रिया अघि बढाइरहेको छ। यस अराजकताको सत्ता र प्रतिपक्ष दुवैले प्रतिवाद गरिरहेका छन्। प्रतिपक्षको पनि साथ पाएपछि सरकारले पूर्व राजाको सेवा सुविधा खोज्नेदेखि राजधानी निष्क्रिय बनाउनेसम्मका काम अघि बढाएको छ। पक्राउ परेकाहरूलाई लुटपाट, आगजनी, तोडफोड र ज्यान मार्ने उद्योग कसुरमा अनुसन्धान अगाडि बढाइने भएको छ। गृहमन्त्री रमेश लेखकले राजावादीको प्रदर्शनका क्रममा भएको घटनाको छानबिन सुरु भएको र दोषीलाई कारबाहीको दायरामा ल्याएरै छाड्ने प्रतिबद्धता जनाएका छन्। तीनकुने क्षेत्रमा भएको आगजानी, तोडफोड र लुटपाटको अनुगमन गर्दै उनले राजावादीहरूले आपराधिक चरित्र देखाएको जिकिर गरे। राजावादीले छानी छानी आगजानी, तोडफोड र लुटपाटको नियोजित घटना घटाएको उनको निष्कर्ष छ।
हिजो जुन आपराधिक घटना भएका छन्, जुन बर्बरतापूर्वक जुन घटना भएका छन्, सञ्चार गृहमाथि आक्रमण गर्ने, छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
राजावादीहरूले सीमा नाघेर उद्दण्डता देखाएपछि राजनीतिक दलहरू एक भएका छन्। दोषीलाई कारवाही गर्ने सिलसिलामा सरकारका हरेक कदममा उनीहरूले साथ दिएका छन्। साथै यही बहानामा उनीहरूले पूर्व राजालाई निशाना बनाएर विभिन्न आरोप लगाउन थालेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबार भएको तोडफोडलाई लक्षित गर्दै ज्ञानेन्द्रसँग संवैधानिक राजा बन्ने नेचर नै नभएको आरोप लगाए। पूर्व राजा ज्ञानेन्द्रले अहिले त यस्तो गर्छन् भने राजा भए के गर्लान् भन्दै उनले संशय प्रकट गरे। त्यस्तै प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ज्ञानेन्द्र शाह आपराधिक मानसिकताका हुन् भन्ने पुष्टि भएको बताएका छन्। शुक्रबार भएको आगजानी र तोडफोड क्षमा योग्य नभएको भन्दै उनले ज्ञानेन्द्र विरुद्ध कडा कदम चाल्न सरकारको ध्यान आकर्षण गराएका छन्।
आततायीहरूको विवेक शून्य अपराध कर्ममा परेर एकजना होनहार युवा पत्रकार सुरेश रजकको हत्या भयो। घरभित्रै जलाएर हत्या गरियो। सही समय हो गणतन्त्रवादीहरूले निरङ्कुशतावादी र यी आपराधिक मनस्थितिका मान्छेहरूलाई कडा कारवाही गरेर आफू पनि सच्चिने र जनताको हितमा अगाडि बढ्ने यो सही समय हो।
गणतन्त्रवादी मात्र होइन, तीनकुने प्रकरणपछि राजावादीहरू राजावादीकै निशानामा परेका छन्। राप्रपा, राप्रपा नेपाल लगायतका दलहरूले समेत अराजकताको आलोचना गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह पात्र चयनमा चुकेको उनीहरूको निष्कर्ष छ। तीनकुने प्रकरणपछि छिटपुट देखिएका राजाका समर्थक समेत बिच्किएका छन्। जनताकै बलमा दरबार यात्राको सपना देखिरहेका ज्ञानेन्द्र शाहलाई पनि यो घटनाले नराम्रो झट्का दिएको छ। राजावादी समेत दुई ध्रुवमा बाँडिएका छन्। गणतन्त्रवादीलाई फेरि एकपटक मौका आएको छ काम गरेर जनताको मन जित्ने। आगामी दिनमा व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था आउन नदिने के दलहरू सच्चिने आँट गर्लान् त?
काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई विभिन्न 8 शीर्षकमा 7,93,000 जरिवाना गरेको छ। राजधानीको तीनकुनेमा प्रदर्शनका क्रममा क्षति पुर्याएको भन्दै 7,93,000 जरिवाना गर्ने निर्णय गरेको हो। महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा पत्र लेख्दै जरिवाना तोकेको छ। हिजो राजावादीहरूले तीनकुनेमा प्रदर्शन गर्दा तोडफोड र लुटपाट गरेको सबै मूल्याङ्कन गरेर विभिन्न शीर्षकमा महानगरले जरिवाना तोकेको छ। राजावादीहरूको हिजो काठमाडौँमा भएको प्रदर्शन पूर्व राजा शाहकै निर्देशनमा भएको भन्दै महानगरले निर्मल निवासलाई नै पत्र काटेको हो। तीनकुनेमा आयोजना गरिएको सडक पेटीमा जथाभावी फोहोर गरेकोले 1 लाख जरिवाना गरिएको छ। यस्तै महादेवस्थान क्षेत्रको सडक तथा सडक पेटीमा फोहोर गरेको बापत 1 लाख, महानगरको दमकल फुटाएकोमा 1,30,000 क्षतिपूर्ति, वातावरण प्रदूषण गरेकोमा 1 लाख जरिवाना गराइएको छ। यस्तै जडीबुटी क्षेत्रको सडक र फुटपाथमा क्षति गरेकोमा 1 लाख, बालकुमारी क्षेत्रको सडक तथा फुटपाथमा क्षति गरेकोमा 1 लाख, तीनकुनेमै बोट बिरुवा र रेलिङमा क्षति गरेकोमा 63,000 र सिनामङ्गल क्षेत्रमा फोहोर मैला गरेकोमा थप 1 लाख जरिवाना गरिएको महानगरपालिकाले जनाएको छ। शुक्रबार तीनकुनेमा भएको हिंसात्मक आन्दोलनको क्रममा महानगरको दमकलसहित अन्य विभिन्न भौतिक संरचनामा क्षति पुगेको थियो। निजी सम्पत्तिमा भएको क्षतिको क्षतिपूर्ति भने स्थानीय सरकारको क्षेत्राधिकारभित्र नपर्ने महानगरले स्पष्ट पारेको छ। यता सरकारले पनि शुक्रबारको प्रदर्शन ज्ञानेन्द्रकै कारण हिंसात्मक बनेको भन्दै कानुनी दायरामा ल्याउने तयारी गरेको छ। ज्ञानेन्द्रको राहदानी रद्द गर्ने र सेवा सुविधा खोज्ने विषयमा सरकार परामर्शमा जुटेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हिजो राजावादीले गरेको प्रदर्शनका क्रममा विभिन्न स्थानमा तोडफोड र आगजनी भयो। आज भने घटनास्थलहरू शान्त देखिन्थे, तर राजावादीको गतिविधिको भने सर्वसाधारणले चर्को विरोध गरेका छन्।
यो तीनकुने क्षेत्रमा उपस्थित छु, जहाँ यही तीनकुनेको चौरमा राजावादीहरूको सम्बोधनको कार्यक्रम तय भएको थियो र त्यसले हिंसाको रूप लिइसकेपछि यो जुन मेरो दृश्य पछाडि रहेको यो घरमा एभिन्युज टेलिभिजनका पत्रकारले अनाहकमा ज्यान गुमाउन पुगेका थिए र अहिले यहाँको पछिल्लो अवस्थाको यहाँको दृश्य म देखाउन आग्रह गर्छु। र अहिले पनि यो क्षेत्रमा सुरक्षाकर्मी तैनात गरिएको छ र विशेष गरी बिहान मात्रै गृहमन्त्री रमेश लेखकले यो क्षेत्र लगायत विभिन्न सञ्चार गृह सँगसँगै नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय लगायत नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय लगायतमा स्थलगत अनुगमन गरेका थिए। त्यति बेला जडीबुटीमा छौँ। मेरो पृष्ठभूमिमा तपाईँले देख्नुभएको यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, जुन नेपाल सरकारको स्वामित्वमा भएको यो जडीबुटी सन्चो लगायतका औषधिहरू उत्पादन गर्ने कम्पनी हो। हिजो भएको हिंसात्मक आन्दोलनका क्रममा राजावादीहरूले सबैभन्दा क्षति पुर्याएको अर्को स्थानमध्येको एक हो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, जहाँ हेर्न सक्नुहुन्छ यहाँभित्र रहेका सवारी साधनहरू जलेर नष्ट भएका छन्। यसै गरी यहाँको आगो नियन्त्रणमा लिनका लागि सुरक्षाकर्मी लगायत दमकललाई हम्बे हम्बे परेको थियो। निकै औषधिका लागि आवश्यक कच्चा मेटेरियल, कच्चा तेल रहेको थियो र यो आगो नियन्त्रण धेरै बेरपछि मात्रै नियन्त्रणमा आएको थियो र अहिले यहाँको यो अवस्था हेर्न सक्नुहुन्छ। आम सर्वसाधारणहरू यो क्षेत्रको दृश्य र यहाँ भएको क्षतिको यो दृश्य हेर्नका लागि आम सर्वसाधारणको भिड लागेको छ। यो यस्तो
यस्तो नगरे भए हुन्थ्यो होइन। सबैलाई चाहिने चिजै हो यो। अब के गरे अब आन्दोलन, अब उनीहरूलाई अब के रिस बिस भएर हो कि के भएर हो, अब जलायो।
हुनु पनि सबै दुःख लाग्दो घटना हो। उहाँहरूका के वार्ता विलाप छ केही छैन, कुनै समस्याको समाधान भइहाल्छ।
ईश्वरको भाटभटेनी सुपर मार्केट हो। यहाँ प्रदर्शनकारीहरूले भित्र प्रवेश गरेर यहाँ लुटपाटै मचाएका थिए, जुन लुटपाटको दृश्यहरू बाहिर आइसकेको छ र यति बेला यहाँको यो अवस्था दर्शकलाई म ताजा दृश्य देखाउँछु, जहाँ यति बेला यो निर्माण र मर्मतको काम हुँदैछ र बिहान मात्रै भाटभटेनी सुपर स्टोर कोटेश्वरले रातिदेखि नै यो सरसफाइ गरेर बिहानबाट नै आफ्ना सेवाग्राहीहरूलाई सेवाको सुचार भइसकेको जानकारी गराएको थियो र अहिले हेर्न सक्छौँ हामी भाटभटेनी पुरानै अवस्थामा फर्किने प्रयासमा छ, जहाँ मर्मतको काम पनि यति बेला जारी छ, जहाँ मर्मत सम्भारको काम एकातिर भइरहेको छ भने अर्कातर्फ आम जो सेवाग्राहीहरू जो भाटभटेनी सुपर मार्केटमा सामग्री खरिद गर्न आउने उपभोक्ताहरू यति बेला यहाँ आएर आफ्नो नियमित दैनिकीतर्फ फर्किने प्रयासमा लागिरहेको यो दृश्य देखिरहेका छौँ हामीले।
यो मिलेर बसेको समाजलाई चाहिँ नि यो द्वन्द्वतिर अलिकति हुन्छ नि अराजक मानसिकता बोकेको मान्छेहरूले चाहिँ नि यो अराजकको झुन्ड, यो अराजकताको पराकाष्ठा नै भन्नुपर्छ। यो राजावादीको नाममा राष्ट्रिय झन्डा बोक्दैमा चाहिँ राष्ट्रवादी कोही हुँदैन। राष्ट्रवादी एउटा चाहिँ नि आन्दोलनको नाममा त आफ्नो आफ्नो चाहिँ माहौल क्रिएट गर्ने हो, मास क्रिएट गर्ने हो। तपाईँको चाहिँ नि जनता माझमा चाहिँ आफ्नो आफ्नो एजेन्डा, आफ्नो विचारहरू राखेर चाहिँ एउटा शक्ति प्रदर्शन गर्ने छुट्टै त्यो के अरे क्राइटेरिया आउँछ। यो त अराजक हारको मानसिकता भयो यो चाहिँ नि।
गलत भएको, नराम्रो भएको हो, यस्तो गर्नु हुँदैन थियो। आन्दोलन गर्नु होइन, एउटा राजनीतिक मुद्दामा आन्दोलन गर्नु गलत त होइन, होइन, गलत मान्न सकिँदैन। राजाकै लागि आन्दोलन गरेको कुरो पनि गलत त होइन, त्यो गर्दा हुन्छ, शान्तिपूर्ण गर्नु पर्थ्यो, तर शान्तिपूर्ण हुन सकेन। अब यो व्यवस्थापन गर्ने नेतृत्वहरूकै कमजोरी हो, त्यो आन्दोलन जसले हाँक्यो।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा आइपुगेका छौँ। राजावादीहरूको जुन हिंसात्मक प्रदर्शनपछि काठमाडौँ उपत्यकाका विशेष गरी तीनकुने, यसै गरी जडीबुटी, भाटभटेनीपछि नेकपा एकीकृत समाजवादीको कार्यालयमा सबैभन्दा बढी क्षति भएको थियो। जुन यो दृश्य म दर्शकलाई देखाउँछु, जहाँ बिहान मात्रै समाजवादी मोर्चाका नेताहरूको बैठक समेत यहाँ बसेको थियो र जहाँ गृहमन्त्रीले समेत यहाँको स्थलगत निरीक्षण गरेका थिए। र यहाँको यो पछिल्लो दृश्य हामी हेर्न सक्छौँ, जुन समाजवादीको यो केन्द्रीय कार्यालयको सम्पूर्ण दृश्यहरू निकै कुरूप लाग्दो दृश्य देख्न सक्छौँ। यसरी हेर्ने हो भने लोकतन्त्रको एउटा सुन्दर पक्ष, जहाँ आम नागरिकले, हरेक नागरिकले आफ्नो आवाज राख्न पाउँछ, तर यहाँ आफ्नो आवाज र माग राख्ने नाममा व्यक्तिका सम्पत्तिदेखि लिएर लुटपाट गरिएको छ, जसको समीक्षा कालान्तरसम्म पनि हरेक नागरिकले गर्नेछन्। यति भन्छौँ, यो विषयलाई सरकारले नजरअन्दाज नगरोस्, गम्भीर रूपमा छानबिन गरी सही सत्य के हो छिटै बाहिर ल्याओस्।
पूर्व विश्लेषण र जानकारीका बावजुद शुक्रबार राजावादी समूहको हिंसात्मक प्रदर्शनमा 2 जनाको मृत्यु भयो भने 22 जना घाइते भए। व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिमा आगजनी हुँदा करोडौंको क्षति भयो। यसलाई सुरक्षाका जानकारहरूले प्रहरीको असफलताको रूपमा अर्थ्याएका छन्।
शुक्रबार दिउँसो काठमाडौँको तीनकुने क्षेत्रमा राजसंस्था पुनर्स्थापनाका लागि दबाब दिन भन्दै राजावादी समूहले विरोध प्रदर्शनको कार्यक्रम राख्यो। शुक्रबारै समाजवादी मोर्चाले पूर्व राजा ज्ञानेन्द्रको सक्रियताको विरोधमा विरोध सभा राखेको थियो। गृह प्रशासनले दुईवटै प्रदर्शनका लागि बेग्ला बेग्लै क्षेत्र तोकेसँगै यी दुई पक्षबीच झडप हुन सक्ने आकलन गरेर सुरक्षा निकाय मुख्यतः दुई समूहबीचको झडप रोक्नेमा केन्द्रित भए। सुरक्षामा भएको पहिलो गम्भीर गल्ती यही भयो। सारा सुरक्षा प्रबन्ध राजावादी समूह र समाजवादी मोर्चालाई अलग अलग राख्नेमा केन्द्रित भयो। तिनले के गर्ने योजना बनाइरहेका छन् भन्नेमा ध्यान नै दिएन। राजावादीहरूको तयारी हेर्दा तीनकुनेमा सभा गर्ने, विरोध प्रदर्शन गर्ने र हिँड्ने जस्तो देखिन्थ्यो, तर त्यस्तो भएन। प्रदर्शन उग्र र हिंसात्मक बन्यो। आन्दोलनको कमान्डर तोकिएका दुर्गा प्रसाईले निषेधित क्षेत्रमा प्रहरीलाई पेलेर एक गाडी अगाडि बढाएपछि राजावादीको समूह हौसियो। सो क्रममा प्रदर्शनकारी प्रसाईको गाडी पछ्याएर नयाँ बानेश्वरतर्फ बढ्न खोजेपछि प्रहरीले अश्रु ग्यास, लाठीचार्ज र पानीको फोहरा हान्यो। त्यसपछि सो भिडले तीनकुनेमा निजी घर तोडफोड, प्रहरीमाथि ढुङ्गा मुढा गर्दै निजी घरमा आगो झोस्न पुग्यो। यतिसम्म कि आगो निभाउन गएको दमकलको बाटो त्यही भिडले छेकेर ढुङ्गा बर्सायो। नेकपा एकीकृत समाजवादीको कार्यालयमा तोडफोड र आगजनी गरेका उनीहरू माओवादी कार्यालयतर्फ अघि बढ्दा चाहिँ प्रहरीले रोक्यो। त्यो भिडले जडीबुटीमा जडीबुटी औषधि उत्पादन गर्ने कार्यालय र गाडी जलायो।
कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केटमा पुगेर आगजनी, तोडफोड र लुटपाट नै मचायो। भाटभटेनीमा प्रदर्शनकारीको समूह प्रवेश गर्दा त्यहाँ सुरक्षाकर्मीको उपस्थिति नै थिएन। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीले सरकारले राजावादीको प्रदर्शनमा हुन सक्ने संवेदनशील घटनालाई असाध्यै हल्का तौरबाट लिएको देखिएको र त्यो सुरक्षाका हिसाबले गम्भीर कमजोरी भएको बताउँछन्।
दुर्गा प्रसाईजीको त 3-4 दिनदेखि एकदमै प्रभोक गर्ने, काट्ने, लुट्ने, प्रवेश गर्ने, कब्जा गर्ने किसिमको जुन आइरहेछ नि, त्यसले गर्दा भोलिको दिनमा पनि उहाँले त्यस्तो गर्न सक्नुहुन्छ या त्यो किसिमले अगाडि बढ्न सक्नुहुन्छ भन्ने पनि काहीँ न काहीँ मूल्याङ्कनमा त्यो कमी पनि भएको छ। र अर्को मलाई लागेको के हो भनेपछि एक्सनमा पनि हामी कता कता ढिलो भयौँ कि, र जुन किसिमले फिल्डमा खटेको प्रहरी छ नि त्यसलाई कुनै न कुनै रूपमा तपाईँको नियन्त्रणमा राख्नुपर्ने या कोअर्डिनेट वेमा जुन अगाडि बढ्नुपर्ने थियो नि, त्यसो पनि काहीँ न काहीँ समस्या भयो कि जस्तो लागिरहेछ मलाई।
प्रहरीको रणनीति कुन तहको थियो भन्ने त दुर्गा प्रसाईले सहजै सुरक्षा घेरा तोडेर गएबाटै देखियो। सो क्रममा प्रहरीले प्रसाईलाई नियन्त्रणमा लिन सकेनन्। गाडीले किच्ने प्रयास गर्दासम्म निरीह देखिए। उग्र प्रदर्शनकारीहरू तितरबितर भएर फैलिँदा हुन सक्ने क्षति र बढ्ने चुनौतीबारे प्रहरीले न विश्लेषण गरेको देखियो न आकस्मिक सुरक्षा रणनीति नै बनाएको देखियो। शुक्रबारको प्रदर्शनमा प्रहरीले 17 वर्ष पहिले म्याद सकिएको अश्रु ग्यास हानेको समेत फेला परेको छ। म्याद गुज्रेको अश्रु ग्यास हानेर प्रहरीले नागरिकको स्वास्थ्यमाथि नै खेलवाड गरेको गुनासो छ।
तपाईँले एकतिर प्रहार गर्नुहुन्छ, अर्कोतिर प्रहार हुन्छ, र एक किसिमले तपाईँले सोचेको हुन्छ अर्कोतिर, किनकि तपाईँले थाहा होला नि यो टियर ग्यास खसेर बानेश्वरमा एकजना मृत्यु पनि भएको छ नि त। तपाईँले ग्यासको लागि छोड्नुहुन्छ, कहिले कहिले ब्लास्ट पनि भइदिन्छ क्या टियर ग्यास, यो के भन्छ डेट एक्सपायर भएकोले। र जुन दिशामा जानुपर्ने त्यो दिशामा पनि जाँदैन कहिले कहिले, र जुन दूरीमा जानु पर्यो त्यो दूरीमा पनि जाँदैन, कहिले कहिले उत्तर हानेको दक्षिण पनि जान्छ। मञ्चमा हानेको कुरा आयो नि, यदि जानी जानी हानेछ त्यो हान्नु हुँदैन। तर मलाई के लाग्छ भनेपछि त्यो डेट एक्सपायर जुन यो टियर ग्यास छ नि, त्यसको असर हो कि जस्तो लाग्छ मलाई।
प्रदर्शनको दिन सुरक्षामा चुकेको प्रहरी अराजकलाई नियन्त्रणमा लिन भने सक्रिय देखिएको छ। हालसम्म 120 जना पक्राउ परिसकेका छन्। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, स्वागत नेपाल, धर्मगुरु पुष्कर खतिवडा र व्यवसायी दुर्गा प्रसाईका सहयोगी मुनिन्द्र राज भण्डारी समेत पक्राउ परेका छन्। शुक्रबार प्रहरीले जहाँ बोलाउँछ त्यहाँ उपस्थित हुने बताएका राजावादी आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई भने फरार भएका छन्। उनको खोजीमा 150 बढी प्रहरी परिचालन भएका छन्।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ। म यिनीहरूले मलाई चिनेकै रहन्छ। मैले एकछिन नि, मलाई त लैजाउन् न। म नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्ने ठाउँै मैले देखेको छैन।
प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले आन्दोलनका क्रममा सञ्चारकर्मीको सुरक्षा व्यवस्था नभएकोमा आपत्ति जनाएका छन्। हिजो राजावादीहरूको आन्दोलनमा पत्रकार सुरेश रजकको जलेर मृत्यु भएको घटनाको विरोध गर्दै धमलाले पत्रकारको सुरक्षामा सरकारले ध्यान नदिएको आरोप लगाएका हुन्। आगामी दिनमा आन्दोलन होस् वा अन्य गतिविधि, पत्रकारको सुरक्षामा सबै पक्षले ध्यान दिनुपर्ने धमलाको भनाइ छ।
राजावादीहरूलाई खबरदारी गर्न चाहन्छु, भन्न चाहन्छु नेपाली सञ्चार जगतलाई, यदि तपाईँले आक्रमण गरेर तपाईँको चाहना पुरा हुन्छ भन्ने सोच्नु भएको छ, त्यो दिवा सपना हो। नेपाली सञ्चारकर्मीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई घुँडा टेकाएकै हो र राज संस्था अन्त्य गर्नको लागि नेपालको सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका थियो। आज तारानाथ दाहाल यहाँ हुनुहुन्छ, म सबैले यहाँ धर्मेन्द्र झा यहाँ हुनुहुन्छ, महेन्द्र विष्ट यहाँ हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घको हरेक आन्दोलनमा हामीले साथ दिएका थियौँ। त्यतिखेर किन, के कारणले? अभिव्यक्ति स्वतन्त्रताको लागि हामीले आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर हामीले राजावादीहरूलाई पनि ठाउँ दिएका थियौँ। किन भन्दाखेरि लोकतन्त्रमा सबैको विचारहरू राख्न पाउनुपर्छ, तर लोकतन्त्रमाथिको प्रहार अब नेपाली सञ्चार जगतले स्वीकार्दैन र लोकतन्त्रको विकल्प लोकतन्त्र हो, राज संस्था हुन सक्दैन। र राजावादीहरूको त्यो दिवा सपना छ भने त्यो आजैबाट त्याग्न म आग्रह गर्न चाहन्छु र म राज्य सत्तालाई, सरकारलाई भन्न चाहन्छु, अब सञ्चार क्षेत्रको पूर्ण सुरक्षाको ग्यारेन्टी लिनुपर्छ।
धमलाले सञ्चार गृहमा भएको आक्रमणको पनि निन्दा गरेका छन्। पत्रकार रजकको मृत्यु भएको विरोधमा नेपाल पत्रकार महासंघले आज बिहान माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको थियो।
चैत्र कृष्ण औँसीका दिन आज काठमाडौँ उपत्यकामा परम्परागत घोडे जात्रा पर्व मनाइएको छ। काठमाडौँ उपत्यकाका नेवार समुदायले आफ्नै तरिकाले यो पर्वलाई मनाएका छन्। यस्तै हरेक वर्ष झैँ यस वर्ष पनि नेपाली सेनाले टुडी खेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन गरेर घोडे जात्रालाई विशेष बनाएको छ।
उपत्यकाको प्रसिद्ध जात्राहरूमध्ये घोडे जात्रा पनि एक हो। अन्य जात्राहरूको सांस्कृतिक महत्व बढी छ भने घोडे जात्राको तान्त्रिक महत्व बढी छ। प्रचलित कथा अनुसार कुनै समयमा काठमाडौँ उपत्यकामा बसोबास गर्ने मानिसका केटाकेटी चोरेर खाइदिने गुरुमापा नामको राक्षसलाई मार्न तान्त्रिक अनुष्ठान गरी घोडा दौडाइएको थियो। त्यसलाई तान्त्रिक विधि मार्फत नियन्त्रणमा लिई टुँडीखेलमा लगेर गाडियो। उक्त दैत्य मारिएपछि काठमाडौँका नागरिकहरूले फेरि त्यस्तो दुःख बेहोर्नु नपरोस् भनेर वर्षेनी चैत्र कृष्ण औँसीका दिन काठमाडौँको टुँडीखेलमा गाडिएको दैत्यलाई घोडाको टापुले कुल्चने परम्पराको रूपमा यो जात्राको विकास भएको हो, जुन अहिलेसम्म पनि निरन्तर जारी छ।
त्यो समयमा सुरुवात गर्दा थोरै जनसमुदाय आउँथ्यो भने अब अहिले चाहिँ धेरै मान्छेहरू, बाहिरबाट आएका मान्छेहरू पनि, पर्यटकहरू पनि, विदेशीहरू पनि आएर त्यो रमाइलो उत्सवको रूपमा हेर्ने। यसरी चाहिँ विशेष जात्रा उत्सव र घोडे जात्रा भनेपछि छुट्टै भयो, हुँदा हुँदा राज्यले बिदै दिएको छ होइन। र यसरी एउटा हाम्रो संस्कार परम्परा त्यो मिथकबाट सुरुवात भएको पनि आज रमाइलो उत्सवका रूपमा र सबैजना खुसी हौँ र राक्षसमाथि खराब प्रवृत्तिमाथि विजय हासिल गरेर सबैको सुख शान्ति अमन चैन सुख होस् भन्ने हिसाबमा चाहिँ घोडे जात्रा अगाडि गएको छ।
काठमाडौँ, भक्तपुर र ललितपुरका स्थानीयले आआफ्नै किसिमले धुमधामसँग यो पर्व मनाउँछन्। आजकै दिन ललितपुरमा पनि एउटा कानो घोडा दौडाएर घोडे जात्रा मनाउने परम्परा छ। साथै सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी आजै राति काल्पनिक दैत्यलाई खानेकुराको भोग पनि लगाउने गरिएको छ। यस्तै नेपाली सेनाले पनि घोडे जात्रालाई टुँडीखेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्ध कला लगायतको प्रदर्शन गरेर मनाउने गरेको छ। समयसँगै उपत्यकामा स्थानीयले घोडा पाल्न छाडेको र नेपाली सेनासँग घोडा हुने भएकाले घोडे जात्राको महत्व नेपाली सेनासँग पनि जोडिएको संस्कृतविदहरू बताउँछन्।
घोडाको तालिम लिएर बस्ने जुन घोडसवारहरू हुन्छन् हो उनीहरू व्यक्ति हुन्थे पहिला। अब अहिले चाहिँ सेनाले त्यसलाई चाहिँ आफ्नो साथमा यो राजाको रक्षकका रूपमा रहेका सेनाहरूले घोडालाई लिएर राजाको चाहिँ सवारी चलाउने गरेका कारणले गर्दाखेरि तिनै घोडा प्रयोग गर्ने गरेको त्यो सन्दर्भले गर्दाखेरिमा चाहिँ सेना जोडिन आयो।
उपत्यकाका नेवार समुदायले यस दिनलाई पाँचरेका रूपमा पनि मनाउँछन्। यस अन्तर्गत भक्तजनले बटु भद्रकाली अजिमा, कङ्केश्वरी अजिमा र लमुन्ती अजिमाको खटलाई काठमाडौँको असन बजार घुमाउँछन्। यो पर्वलाई मनोरञ्जनको पर्वका रूपमा पनि लिइन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 5:57 सूर्योदय भयो भने साँझ 6:19 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:56 सूर्योदय र साँझ 6:20 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट 2025 को उपाधि जितेको छ। शनिबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै साबिक विजेता समेत रहेको पुलिसले चौथो पटक उपाधि जित्दै उपाधि रक्षा समेत गरेको हो। सिद्धार्थ क्रिकेट रंगशालामा भएको फाइनलमा पुलिस 6 विकेटले विजयी भयो। 155 रनको लक्ष्य पुलिसले 25.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। पुलिसका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 61 रन बनाए। 70 बल खेलेका उनले 6 चौका र 3 छक्का प्रहार गरे। अमित श्रेष्ठले 39 रन बनाए। दिलीप नाथ 31 रनमा अभिजित रहे। आर्मीका लागि साहब आलमले 3 तथा नरेन साउदले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मी 43 ओभरमा 154 रनमा अल आउट भएको थियो। बसिर अहमदले 104 बलमा 9 चौका र 1 छक्का सहित सर्वाधिक 86 रन बनाए। पुलिसका लागि करण केसी र सागर ढकालले 3-3 विकेट लिए भने कप्तान दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिँदा ललित राजवंशी र गुलसन झाले 1-1 विकेट लिए। दुवै टोलीले समूह चरणका 9 मध्ये 8 खेल जितेका थिए। आर्मी मध्ये मधेस प्रदेश सभा पराजित भएको थियो भने पुलिस आर्मीसँग समूह चरणको अन्तिम खेलमा पराजित भएको थियो। गत वर्षको फाइनलमा पनि दुई टोली नै भिडेका थिए, जहाँ आर्मीलाई हराउँदै पुलिसले उपाधि जितेको थियो। त्यस्तै जय ट्रफी एलेट कपको फाइनलमा पनि पुलिसले बाजी मारेको थियो। सन् 2017 को पीएम कप फाइनलमा टाई भएपछि यी दुई टोलीले संयुक्त उपाधि जितेका थिए भने त्यसयता पुलिसले दुई पटक उपाधि जित्दा आर्मीले एक पटक जितेको छ। आर्मी 2017 देखि हरेक संस्करणमा फाइनलमा पुग्दा यो सहित 5 पटक फाइनलमा पराजित भएको छ। एक पटक पुलिससँगै संयुक्त उपाधि र 2021मा एपीएफलाई हराउँदै उपाधि जितेको थियो। पुलिस भने 4 पटक फाइनल खेल्दा 4 पटक नै उपाधि जितेको छ। आर्मी नै पुलिससँगै शीर्ष 4मा परेका एपीएफ क्लब र बागमती प्रदेश जय ट्रफी एलेट कपका लागि छनौट भइसकेका छन्।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आन्दोलनका नाममा पत्रकार र सञ्चार गृहमाथिको आक्रमण रोकिएन। धाक धम्की, कुटपिट र हत्यासम्मका घटना भयावह। पूर्ण प्रेस स्वतन्त्रता संविधानमै सीमित।
राजावादीको अराजकता विरुद्ध ठूला दलहरू एकजुट, खुट्टा नकमाई दोषीलाई कारवाही गर्न चौतर्फी दबाव, आगजनी, तोडफोड र लुटपाट नियोजित भएको सरकारको ठहर।
तीनकुनेमा प्रदर्शन गर्दा भएको तोडफोड र लुटपाट पूर्व राजा ज्ञानेन्द्र शाहका कारण भएको काठमाडौँ महानगरको ठहर। करिब 8 लाख क्षतिपूर्ति भराउन पत्राचार।
म्यानमार भूकम्पमा ज्यान गुमाउनेको संख्या 1000 नाघ्यो। थाइल्यान्डमा पनि मानवीय क्षति, मृतकको संख्या 10,000 पुग्ने संयुक्त राज्य भूगर्भ सर्वेक्षणको आशंका।
र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबको पोल्टामा। फाइनलमा त्रिभुवन आर्मी क्लब 6 विकेटले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।